अब राजनैतिक दलहरूले बालबालिकालाई आफ्ना गतिविधिमा प्रयोग गरे मानवअधिकार उल्लंघनमा कारबाही हुने भएको छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा बालबालिकालाई हतियार बोकाउन लगाएको विषयमा पनि कानुनी रूपमा छानबिनको बाटो खुलेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार तत्कालीन माओवादी नेतृत्वमाथि संक्रमणकालीन न्याय प्रक्रिया मार्फत अनुसन्धान अगाडि बढाउन सकिने भएको छ। तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि छुट्टै कानुन बनाएर अनुसन्धान गर्न बाटो खुलेको हो। पूर्व बाल सैन्य लेनिन विष्टले दायर गरेको रिटमा सर्वोच्च अदालतले प्रचण्ड र डाक्टर भट्टराईलाई तत्काल पक्राउ गर्ने वा फौजदारी अभियोजन गर्ने कुनै आदेश भने दिएको छैन। अदालतले यो विषय संक्रमणकालीन न्याय प्रक्रिया अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग मार्फत नै अगाडि बढाउनु पर्ने ठहर गरेको सर्वोच्च अदालतका सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले नेपाली नेटवर्कलाई जानकारी दिनुभयो।
होइन, अहिले तत्कालै फौजदारी अभियोग लगाएर अनुसन्धान सामान्य अब कानुनबाट गर्न अहिले पर्दैन। योसँग सम्बन्धित अब जुन किसिमको मुद्दाहरू उजुरीहरू सुन्नको लागि छुट्टै यसका विशेष जो आयोगहरू पनि गठन भएका छन्, त्यो आयोगले त्यसको आवश्यक कारवाही अगाडि बढाउने छ भन्ने हिसाबले अहिले छुट्टै फौजदारीबाट सामान्य जुन अधिकार प्रयोग गरेर अनुसन्धान गर्न परेन भन्ने हिसाबले आदेश भएको हो। तत्काल अनुसन्धान गर्न परेन, जेनरल प्रक्रियाबाट परेन, स्पेसिफिक त्यस्ता आयोगहरू गठन भइसकेका छन्, तिनीहरूले नै अनुसन्धान गरेर कारवाही अगाडि बढाउँछन् भन्ने नै हो यसमा।
अब फौजदारी कारबाहीको माग गरे पनि तत्काल छुट्टै अभियोजन गर्न नपर्ने ठहर गरेको
नपर्ने, त्यही नै हो खास। उहाँहरूले अहिले तत्कालै अब सामान्य क्षेत्राधिकार प्रयोग गरेर अनुसन्धान अगाडि बढाउने, अभियोग लगाउने गर्न परेन भन्ने नै हो।
अदालतले निवेदक लेनिन विष्ट समेतको माग अनुसार प्रचण्ड र बाबुराम विरुद्ध युद्ध अपराधमा प्रत्यक्ष फौजदारी अभियोजन गर्न आदेश दिन अस्वीकार गर्दै संक्रमणकालीन न्याय संयन्त्रकै उपयोग गर्नुपर्ने उल्लेख गरेको छ। निवेदकहरूले आयोगमा उजुरी दिइसकेको र आयोगले जानकारी दिइसकेको उल्लेख गर्दै अदालतले यो विषयमा थप केही बोलिरहनु नपर्ने स्पष्ट पारेको छ। रिट निवेदक लेनिन विष्टले भने फैसलापछि खुसी व्यक्त गर्नुभएको छ।
जुन द्वन्द्वको घाउलाई जसरी मलम लाउनु पर्ने थियो त्यसरी नलाइसके पछाडि जसरी बिचल्ली बनाएर त्यो भर्डिक्टमा पनि भनिएको छ, यो त अहिले सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पालन नगरिकन जसरी बिचल्ली बनाएको छ, यसलाई चाँडै कार्यान्वयन गर्नु, क्षतिपूर्तिहरू दिनु, शिक्षा र स्वास्थ्यमा परेको असरलाई चाहिँ तत्कालै सम्बोधन गर्नु भन्ने कुराहरू पनि गरेको छ। अर्को चाहिँ यो अन्य देशहरूमा पनि यसले चाहिँ एउटा राम्रो खालको नजिर चाहिँ दिएको छ। नेपालमा त एकदम यो दूरगामी प्रभाव चाहिँ पर्छ यसले, किन भन्दा अब उपरान्त कुनै पनि राजनीतिक दल अथवा कसैले पनि बालबालिकालाई झन्डा बोकाउने, राजनीतिक भाषणहरूमा प्रयोग गर्ने हतियार बोकाउने त यो कल्पना पनि नगर्नको लागि चाहिँ स्पष्ट सन्देशहरू चाहिँ यो उसले दिएको छ।
विष्टले यसअघि अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा पनि मुद्दा दायर गरेको बताउनु भएको छ। उहाँका अनुसार यो फैसलाले द्वन्द्वकालका बाल सैनिकहरूको दीर्घकालीन मागलाई केही हदसम्म सम्बोधन गरेको छ। बृहत शान्ति सम्झौताले यस्ता विषय समाधान गर्ने आधार तय गरिसकेको र शान्ति प्रक्रियासँग सम्बन्धित काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग मार्फत नै अगाडि बढ्ने उहाँले बताउनुभयो। सर्वोच्च अदालतको आदेश अनुसार संक्रमणकालीन न्याय प्रक्रियामा बाल सैन्यको मुद्दा समेट्ने बाटो खुलेको विष्टले बताउनुभयो।
एउटा स्वागतयोग्य कदम हो र यो यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि एउटा यो टिआरसी एक्टमा जसरी समेट्नु पर्थ्यो अब चाहिँ राम्रोसँग चाहिँ समेट्नको लागि बाटो खुलेको छ र सम्बोधन गर्ने बाटोहरू चाहिँ खुलेको छ भन्ने चाहिँ कुराहरू आएको छ। मलाई पर्सनली रूपमा पनि फोनमा कुराहरू गर्दाखेरि यो चाहिँ एउटा सर्वोच्च अदालतले गरेको यो ऐतिहासिक निर्णय भएको कारणले यो नजिर चाहिँ धेरै समयसम्मलाई अरू देशले पनि नजिरको रूपमा चाहिँ प्रयोग गर्न मिल्ने खालको एउटा भट्टिक चाहिँ आएको छ। यो
विष्टले अदालतमा रिट दायर गरेदेखि नै प्रचण्ड र भट्टराईले पुराना विषय कोट्याएर मुद्दा मामिलातिर गए देशलाई फेरि द्वन्द्वतर्फ धकेल्ने तर्क गर्दै आउनुभएको थियो। तर सर्वोच्च अदालतको आदेशले तत्काल पक्राउ पर्ने वा प्रत्यक्ष फौजदारी कारबाहीको अवस्थाबाट प्रचण्ड र भट्टराईले उन्मुक्ति पाउनु भएको छ। रिट निवेदक विष्टले पनि आदेशलाई जित वा हारका रूपमा नलिएको बताउनु भएको छ।
यो चाहिँ राम्रो छ। अब कोही कारवाही हुने र नहुनेले जित हारको चाहिँ निर्णय भन्दा पनि हाम्रो डिग्निटीमाथि जसरी प्रश्न उठिरहेको थियो त्यो अन्त्य भएको छ। जसरी हाम्रो पुनर्स्थापनाको लागि सरकारले चाहिँ प्याकेजहरू बनाउनु पर्ने थियो, सम्बोधन गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने थियो र भविष्यका बालबालिकालाई द्वन्द्वमा प्रयोग हुनबाट रोक्नुपर्ने जुन सरकारको दायित्व थियो त्यो चाहिँ अब चाहिँ बाटो खुलेको छ। त्यो भएर चाहिँ एउटा समग्र नयाँ जेनेरेसनको पनि जित हो भन्ने लाग्छ।
अदालतले 18 वर्ष मुनिका बालबालिकालाई सैन्य गतिविधिमा प्रयोग गर्ने कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घन मान्ने गरी कानुन बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश पनि जारी गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले पूर्व बाल लडाकु लेनिन विष्ट र डाक्टर ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै सशस्त्र द्वन्द्वका क्रममा बाल सैनिकका रूपमा प्रयोग गरिएका व्यक्तिहरूलाई अयोग्य वा बहिर्गमित जस्ता अपमानजनक शब्द प्रयोग नगर्न सरकारलाई स्पष्ट निर्देशन दिएको छ। विष्टका अनुसार यो मुद्दा जघन्य अपराधसँग सम्बन्धित भएकाले अब क्षमा दिने वा फकाई फुलाई गरेर टार्ने अवस्था अन्त्य हुनुपर्ने सन्देश अदालतले दिएको छ।
अब यो जघन्य अपराधमा पऱ्यो कि अब यो क्षमा हुने ऊ हुनेमा परेन यो। अब यो नर्मल केस जस्तो निवेदन लिने, त्यत्तिकै भुल्ने, बिर्सिने, यो फकाउने जस्तो भएन। त्यो भएर चाहिँ अब केही समय चाहिँ अब कानुन बनाउनेतिर, अब कानुनले कस्तो गर्छ, त्यो छलफलको प्रक्रिया कसरी अगाडि बढ्छ, अब त्यसमा हुने भयो।
भनेको तपाईँहरूले क्षतिपूर्ति पाउने एउटा कुरो भयो, अर्को कुरो यो मानवाधिकार उल्लङ्घन अथवा जघन्य अपराधमा कारबाहीमा पर्ने पनि भए त्यसो भए।
हजुर हजुर, अब यो चाहिँ अब उहाँ अब कस्तो खालको चाहिँ आयुक्तहरू आउनुहुन्छ त्यसमा पनि भर पर्छ। त्यो भएर उहाँहरूले अब समग्र छलफलहरू अनुसन्धानहरू अगाडि बढाउनुहुन्छ होइन।
हजुर।
त्यो भएर त्यो चाहिँ अब अदालतमा भएको विषय पनि भयो। अदालतले आदेश दिएपछि उहाँहरूले कार्यान्वयनमा जानुपर्छ भन्ने लाग्छ, त्योमा चाहिँ हामी विश्वस्त छौँ।
पूर्व बाल सैनिक लेनिन विष्टले आफूलाई बाल सैनिक बनाएर प्रचण्ड र बाबुरामले युद्ध अपराध गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो, जसमा संक्षिप्त आदेश जारी भएको छ भने पूर्ण फैसला आउन बाँकी छ। 10 वर्षे सशस्त्र द्वन्द्व समाप्त भएको 2 दशक नजिक पुग्दा समेत त्यसको धेरै घाउ र विवाद पूर्ण रूपमा समाधान हुन सकेका छैनन्। शान्ति प्रक्रिया सुरु भएदेखि नै संक्रमणकालीन न्यायका विषयहरू लामो समय अलमलमा परिरहेका बेला सर्वोच्च अदालतको पछिल्लो आदेशले द्वन्द्वकालीन घटनाको सत्य निरूपण, पीडितको न्याय र बाल सैनिक सम्बन्धी मुद्दालाई संस्थागत रूपमा सम्बोधन गर्ने दिशातर्फ प्रक्रिया अगाडि बढ्ने संकेत गरेको छ। देशमा दशक लामो सशस्त्र द्वन्द्वका घाउ अझै बाँकी रहेको यथार्थ पुनः उजागर भएको छ भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रयासले अब नयाँ गति लिन सक्ने अपेक्षा गरिएको छ।